तपाईँ नियमित खाने गरेको छैन, सेवन गरेको छैन?
हजुर, खाँदैछु।
के को खानुहुन्छ?
केही साह्रै बल लाग्ने पुष्टिकर खानेकुरा खान्छु भन्ने छैन।
छैन,
साधारण घरमा जे पाक्छ त्यही नै, जे पाक्छ त्यही नै।
त्यही चाहिँ खाँदैछु। त्यही
यही खानेकुरा खान्छु, मलाई यो बनाइदेऊ भन्ने पनि छैन।
त्यस्तो छैन, छैन, छैन।
छैन, जे बनाउँछन् उनीहरूले।
ए
अब माथि दार्जिलिङ घर छ, दार्जिलिङको घरमा काम गर्ने दुईजना नानीहरू छन्, काम गर्नेहरू दुवैजना मुस्लिम।
हजुर। ए
मुस्लिमले नेपालीको घरमा खानेकुरा बनाएको के के बनाउँछ, चुप लागेर खान्छु, अब केही छैन।
के चाहिँ बनाउनु हो।
अन्त अब अहिले धेरै बसाइ त काठमाडौँमै कि यता?
काठमाडौँमा।
काठमाडौँ त हो। अब काम गर्ने त्यता नै चिनजान मानिसहरू सबैजना उतै, यहाँहरूसँग भेटघाट यता आउँदा मात्रै त होला।
मात्रै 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 हो, मात्रै।
म त अमेरिका गएँ 1.5 वर्ष जति।
हो।
अहिले अमेरिकाबाट आएको 4 महिना भयो।
ए
छोरीको बिहे पनि 3 दिन पहिला गऱ्यौँ।
भर्खरै
भर्खरै 3 दिन भयो छोरीको बिहे गरेको। अनि अब काठमाडौँ फर्किने बेलामा सरलाई भेटेर आउँ भनेर हामी आएको आज।
धुमधाम पो काम गर्नुभएछ त। हो त।
त्यो किताब निकाल्नु त। अनि मैले चाहिँ के अरे
छोरीको बिहा मात्रै पनि एउटा महाभारत काम पो त।
फोटो पनि खिच्नु है।
हो नि हो। अनि छोरी पनि राईलाई बिहा गरिदिएँ सर।
ठिकै छ। अब आजकलको बिहामा छोरासम्म चाहिँ छोराले र छोरीलेसम्म चाहिँ हाम्रो कुरा मान्दा रहेछन्।
हजुर,
नाति नातिनीहरू त के के गर्छन् गर्छन्, अनि जे गर्छन् त्यसैलाई ठिकै छ भनिदिनु बाहेक अरू उपाय
हो हो,
त्यही होइन, उनीहरू उनीहरूको लागि ठिकै गरेका हुन्छन् नि त,
भएन। ठिकै छ हजुर।
उनीहरूले ठिकै सम्झेर गरेका हुन्छन्।
हो हो।
खोइ त्यो किताब निकाल्नु नि।
स्टिल खिचिदिनु न,
अलि हाम्रो चाहिँ
स्टिल खिचिदिनु न,
बानी, हाम्रो आग्रह अलि नराम्रो छ।
हो हो,
हामी अलिक पुराना मान्छे हौँ त, हतपत्त हामी पुरानो आग्रह छाड्दैनौँ।
छाड्दैन छाड्दैन छाड्दैन,
त्यसले गर्दा नयाँहरू ठोकिन्छन् हामीसँग।
ठोकिन्छन् ठोकिन्छन्, उनीहरूले दर्द महसुस गर्छन् हामीसँग ठोकिएपछि।
हो।
अब तर्किदिनु पर्यो।
अनि मैले चाहिँ म अलिक धेरै घुमेँ सर यसपालि नि।
गयो,
अँ
म रुस पनि पुगेँ, अमेरिकाबाटै रुसतिर पनि गएँ।
अँ अँ
यसो गर्नु,
रुसमा चाहिँ पोहोर सालको भानु जयन्तीमा मस्कोमा नेपालीहरूले भानुभक्तको शालिग राखे।
यहाँ हिर्काइदिनु न, यहाँ हिर्काइदिनु न,
मस्कोमा
सरलाई मेरो नयाँ किताब यो मस्को बारेमा लेखेको।
हो। रेड स्क्वायर, यो राम्रो किताब पाएँ।
त्यसमा हिर्काइदिनु न,
ओहो, रेड स्क्वायरमा ओहो, यो त आज नपाएको भए नपाइने पुस्तक यो।
खिच्नु त,
हजुर,
तपाईँकोले पनि खिच्नु,
अनि उता पुगेर के आफूलाई के काममा अलिक
कथा छ, कथा भयो, कथा।
हजुर कथा भयो।
हजुर, उहाँ बुहारीको जानुपर्ने भयो, बुहारीले जानुपर्ने भयो
अलि तल रेड स्क्वायर देखिने गरी
अँ अँ
अमेरिका। बुहारी गएपछि बुहारीसँग म पनि गएँ अनि घुमेँ म
हात औँला देखिरहेको छ,
अँ
1.5 वर्ष। अनि मैले दुईवटा किताब लेखेँ,
अलि माथिबाट खिच्नु।
अँ अँ
एउटा यो किताब, एउटा अर्को के अरे ग्रेट फल्स भन्ने एउटा उपन्यास लेखेको छु।
अँ
त्यो चाहिँ अब एक हप्तापछि त्यो काठमाडौँ गएर विमोचन गर्छु। त्यसमा चाहिँ अमेरिकामा नेपालीहरूको जीवन स्थिति के छ भनेर बनाएको छु त्यसमा चाहिँ। अनि त्यसमा त शरणार्थीको पात्र पनि अमेरिकामा भेटियो नि सर, जयमायालाई पनि अमेरिकामा भेटियो। भुटानी शरणार्थीलाई अमेरिका लगिहाल्यो।
हजुर
हाम्रो शरणार्थीमा जयमाया खुद्नाबारी क्याम्पमा थिइन्, ती बुढी मान्छे अमेरिका पुगेकी, कथामै भेटेको उहाँ।
हजुर हजुर।
सरकी जयमाया अमेरिका, हजुरको जयमाया अमेरिका।
ल
यो चाहिँ मैले तयारी गरेको केही पुराना समीक्षाहरू र लीला लेखनको हाम्रापट्टिको इफोर्ट जे हो त्यसलाई मैले यसमा सञ्चय गर्न खोजेको छु।
हजुर, ल ल, हजुर। यो लीलाको कुरा गर्दा झट्टै सम्झाउनु भयो। आजकल चाहिँ मलाई कसो हो सोध्नुपर्छ,
यहाँ छ भिडियो गर्छ, तपाईँ स्टिल खिच्नु, यता जानु न, यता जानु त
अलिकति केही भन्न सक्नेहरूसँग एउटा प्रश्न मनमा सोध्न मन लाग्छ। अब हामी पुराना मानिसहरूले त
भिडियो पर्दैन। यो मैले भिडियो खिचिरहेको छु, तपाईँ स्टिल खिच्नु न।
अब ईश्वरको शक्ति त सर्वशक्तिमान माथि छँदैछन्, त्यसदेखि मुनि प्रकृति भन्छन्। अब यो प्रकृतिमाथि कसरी चाहिँ प्रकृति ईश्वरको अधीनमा रहेर काम गर्छन् भन्ने छ, काम गराइन्छ भन्ने कसरी होइन, यो स्वतन्त्र नै छ, स्वतन्त्र ईश्वरको अधीनमा पनि हुँदैन, यो आफै भन्ने छ।
छ।
अब कुन चाहिँ कुरा ठिक हो त, कता ठिक होला त लाग्दा अहिले चाहिँ मलाई कस्तो लाग्न थाल्यो भनेदेखि ईश्वरको प्रभुत्वमा मायाले पनि काम गर्छ भन्नु चाहिँ अलि कता कता होइन कि जस्तो, र यो दुईटा भिन्दै भिन्दै पनि होइन,
हो, होइन पनि लाग्छ।
कसो कसो त यिनीहरूभित्र त एउटै हो, तर फेरि साह्रै एकै पनि होइन भन्ने जस्तो। र अब अङ्ग्रेजीमा चाहिँ भन्छन् माइन्ड, मन, मानसिकता र माइन्ड एन्ड म्याटर, पदार्थ।
हजुर। माइन्ड एन्ड म्याटर, हजुर।
पदार्थ भिन्दै हो अनि मानसिक ऊ भिन्दै हो।
मानसिकता बेग्लै, हजुर।
अङ्ग्रेजीमा त अलिक अङ्ग्रेजीको यो युरोपीय विचार अलिकति कता कता राम्रो छ जस्तो अलिक लाग्छ पनि लाग्दैन पनि। हामीलाई त यो पुरानो विचारै राम्रो लाग्छ अहिलेसम्म त।
हजुर। हजुर।
हाम्रो पुरानो विचार अनुसारले चाहिँ यो अङ्ग्रेजीमा जुन विभाजन गर्छ, युरोपियनहरूले जुन चाहिँ विभाजन गर्छन्
हजुर।
माइन्ड एन्ड म्याटर, उनीहरूले मेन्टल भन्छन्, उनीहरूको शब्द चाहिँ मेन्टल भन्छन्, मेन्टल। हामीले मानसिक भन्छौँ, तर उनीहरूको त मेन्टल त मानसिक होइन, बौद्धिक पो हो।
मेन्टल, हजुर, हजुर, बौद्धिक पनि हुन्छ, हजुर।
मेन्टल र अङ्ग्रेजीमा चाहिँ मेन्टल एकापट्टि, अर्कोपट्टि फिजिकल,
फिजिकल,
पादार्थिक, भौतिक
हजुर।
अरू दुईटा। यता हाम्रोमा चाहिँ यो पूर्वपट्टि हाम्रो हिन्दू धर्ममा भनौँ, हिन्दू धर्ममा यो हाम्रो के छ भने विभाजन त्यो भन्दा पनि राम्रो त हुन्छ, आत्मिक र भौतिक,
आत्मिक र भौतिक, हजुर।
यो विभाजन चाहिँ ठिक छ।
आध्यात्मिक र भौतिक, आध्यात्मिक आत्मिक, हजुर।
भौतिक त्यो माथिको युरोपीयपट्टि पनि लागेर हामीहरू मेन्टल र फिजिकलपट्टि जाँदा कता कता माझमा अप्ठ्यारोमा पर्दो रहेछौँ।
तर गाइड त त्यसमा कतै कतै भेटिन्छ।
हजुर,
गाइड त उसले एकातिर गरेको छ र मेन्टलमै लगेर टुङ्ग्याउँछ होला।
हो,
सत्वं रजस्तम इति भवति प्रकृतिर्गुण, सत्वं रजस्तम इति भवति प्रकृतिर्गुण, तेषु हि प्राकृता प्रोक्ता,
अँ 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 अँ
तेषु हि प्राकृता प्रोक्ता। सत्वं रजस्तम यी तिनटाले प्रकृति बनिन्छ। तेरो प्रकृति है, तर न बाहिरको नेचर होइन, यो मान्छेको स्वभावको कुरा होला।
होइन होइन होइन, हो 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 हो
यी तिनटा गुणले तेरो प्रकृति बनिन्छ।
हो,
अनि तेसु हि प्राकृता प्रोक्ता, त्यसैलाई तेरो चाहिँ प्राकृत त्यो सत्व उसको जे हो त्यसैले त बन्दछस् भन्ने अर्थ त्यसरी भागवतले गरिदिएको छ कि। अनि त्यसरी विश्लेषण गर्दै जाँदा त हामी नै स्वयम्भू हो कि त्यस्तो पनि लाग्छ मलाई त कहिले।
त खै यो विचार पनि कहाँबाट कहाँ पुग्छ, कहाँबाट कहाँ पुग्छ।
हामी हजुर
यो विश्लेषणपट्टिबाट जाँदा त विश्लेषण हुन्छ, ठिकै छ, तर जब हामी अलिक संश्लेषणपट्टि जान्छौँ, कहाँको विचार कहाँको अर्को विचारसँग जोडिन पुग्छ र त अचम्म कुरामा पुग्छौँ।
हजुर हजुर जोडिँदछ।
र यसैलाई हामीले अब हाम्रो त दाउ हो, हाम्रो त ध्यान एउटै कुरा हो साहित्यको निम्ति। धर्मको किताब पनि पढ्छौँ साहित्यकै निम्ति, विज्ञानको किताब पनि पढ्छौँ साहित्यकै निम्ति, दर्शनशास्त्रको किताबहरू पनि साहित्य, सबै कुरा लिएर साहित्यकै निम्ति।
हजुर हो, सबैतिर हामी साहित्य खोजिरहेको हुन्छौँ।
र अब यो धर्मको कुरा प्रकृति पुरुषको पनि हामीले जो जो पढ्छौँ यसबाट कतै साहित्यको लागि आउँछ कि केही पाइन्छ कि भनेर मात्रै हो। अब हामीले हाम्रो एक किसिमको त्यसोपट्टि गयौँ हामी। त यो प्रकृति र पुरुषको कुरा गर्दाखेरि अब हामीले जान्दा त प्रकृति भनेपछि त हाम्रै शरीरको दुख्नु नदुख्नु यो सबहरू त हो, यो सबहरू। तर यो प्रकृतिको शक्ति र ईशको शक्ति, उनीहरूको प्रकृति, उनीहरूको नेचर, उनीहरूको भित्र तात्विक चिज झन्डै एकै पो छ कि जस्तो लाग्छ। कसरी भने अब हेर्नुहोस् न, एउटा आगोको यत्रो ठुलो अँगार फिलिङ्गोलाई राख्यौँ भने केही बेरमा त्यो सेलाउँछ, निप्छ,
नि
त्यो बसिरहँदैन।
बसिरहँदैन।
त्यो घट्नु निप्नु त्यसको प्रकृति हो। अन्त हामीलाई यहाँनिर खुसी लाग्नु दुःख लाग्नु पनि त आगो लागेको जस्तै त हो। त्यो पनि त केही केही दिन पछाडि त निप्छ।
निप्छ, निप्छ, लाग्नु पनि आउँछ, निभ्नु पनि जान्छ।
त्यही त अलिक दिनसम्म चाहिँ कता हो कता पोल्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै घट्दै जान्छ।
नि आउँछ, बस्छ, हजुर, घट्दै जान्छ।
जसरी त्यो आगो केही दिन पछाडि बिस्तारै त्यो निप्छ, त्यस्तै यहाँ लागेको आगोहरू पनि निप्दो रहेछ।
निप्दै जा, निप्दै जा, निप्दै जा, प्राय
भनेपछि भित्री त एउटै थोक छ कि
एउटैले काम गर्दै जस्तो, एउटैले काम गर्दै, त्यही त।
भन्ने लाग्छ। र त अघि अघि हामी पहिले ईश्वरलाई चाहिँ प्रारम्भिक बिन्दु मानेर प्रकृतिपट्टि जान्थ्यौँ। अब चाहिँ यसो गरी हेरौँ न, प्रकृतिलाई चाहिँ हेरेर यता फर्काउँ न, बाटो यसो गरौँ न भनेर हेर्दा,
हजुर हजुर, हो हो।
बाहिर हेर्दाखेरि के देख्छौँ, अब संसारमा कस्तो छ के छ भन्दा त खगोलशास्त्र त हो, आकाशको ग्रह नक्षत्र कसरी चलेको छ, कसरी बनेको हो भनेर जुन चाहिँ विज्ञान छ, त्यही विज्ञान त किताबबाट पढ्नु पर्यो। हामीले आफैले विज्ञानी होइनौँ, अन्त विज्ञान जान्नेहरूले लेखेको किताब त पढ्नु पर्यो, पढ्छौँ। अहिले के देखियो भने यो ग्रह नक्षत्र कसरी बन्यो, सधैँ यो रहन्छ कि रहँदैन। उहिले बुद्धलाई पनि त्यो 15 प्रश्न गर्दाखेरि यो जगत सधैँ रहने हो कि होइन भन्दाखेरि सोधिएको थियो, बुद्धले जवाबै गर्नु भएन। तर अब यहाँबाट हेर्दा यो ग्रह नक्षत्रहरू चलेको देख्छौँ, घुमेको देख्छौँ, सूर्यको वरिपरि पृथ्वी र अरू ग्रहहरू घुमेको यो देख्छौँ। माथि ठुलोभन्दा ठुलो क्षेत्रमा पनि सूर्यको वरिपरि पृथ्वी र अरू ग्रहहरू घुमिरहेको छ। तर सूक्ष्मभन्दा सूक्ष्म क्षेत्रमा पनि के देख्छौँ, सानो सूक्ष्म इलेक्ट्रोन प्रोटोनहरू पनि एउटा अर्काको वरिपरि घुमिबसेकै छ।
त्यही प्रकृतिमा घुम्छ भन्छ। हजुर, प्रमाण त्यही छ।
अनि उनीहरू माथि अलिक ठुलो क्षेत्रमा पनि त्यही तरिका छ, अनि तल पनि सूक्ष्म क्षेत्र स्थानमा पनि यही छ।
त्यही।
अनि कसरी घुमेको छ त, उनीहरूको घुमेको तरिका हेर्छौँ। माथि माझमा सूर्य छ, त्यसको वरिपरि पृथ्वी घुम्छ।
सबै
ल, तर एउटा छक्क पर्दो कुरा के देख्छौँ भने त्यो सूर्यको वरिपरि पृथ्वी वा चन्द्रमा अरू कुनै पनि ग्रहहरू बराबर भएर गोलो घुम्दैन,
एउटै सर्किटमा छैनन्,
एउटै छैन। यो पृथ्वी पनि यहाँबाट यसो गरेर पर पो पुग्छ त, पर पुगेर घुम्छ, फर्किन्छ, अनि फेरि उतापट्टि परसम्म पुग्छ, अनि फेरि फर्किन्छ।
पर जान्छ र अनि जान्छ।
गोलो त घुम्छ, रिँगाउँछ, तर हामीले कोरेको जस्तो गोलो होइन।
त्यो गोलाकार अर्कै अर्कै सेपमा छ।
उसको त्यो ओब्लङ भन्छ नि, अङ्ग्रेजीमा ओब्लङ भन्छ, आयताकार, त्यो किसिमले घुम्छ। यहाँबाट चाहिँ हामीलाई चाहिँ विज्ञानबाट के चोर्न मन लाग्यो भने, सिक्नु भनेको चोर्नु न हो, चोर्न मन लाग्यो भने अब सूर्य भनेपछि हामी लेखकहरूको निम्ति चाहिँ विषयवस्तु, विषयवस्तुको वरिपरि हाम्रो लेखाइ घुम्छ। हाम्रो लेखाइ विषयवस्तुको रेडियस स्क्वायरको वरिपरि घुम्छ। घुम्दाखेरि यो लेखाइ चाहिँ कुन बाटो, कुन पथमा घुम्नुपर्ने हो त? के एउटा ठिक पथ चाहिँ यो हो भन्ने भन्न सक्छौँ हामी? भन्दा सोध्न त एक विज्ञानलाई नै सोध्नु पऱ्यो फेरि, पृथ्वी कसरी घुम्दैछ, समान दूरत्व राखेर चारैपट्टि घुम्दैन है, पर पुग्छ, अनि आयताकारमा फेरि त्यो गरेर आउँछ, उचिटिएर पर पुग्छ, अनि फेरि घुम्छ, अनि पर पुगेर ओब्लङ, त्यो किसिमले घुम्दैछ। त लेख्दा, पुस्तक लेख्दाखेरि पनि हाम्रो लेखाइ विषयको वरिपरि घुम्छ, तर कुन पथमा घुम्छ, घुम्नुपर्ने रहेछ त? एक खगोलशास्त्रले सोद्धाखेरि उनले भन्छन् कि अब उसैलाई सिक्नु पर्यो र बराबर विषयवस्तुदेखि चारैपट्टि बराबर राखेर लेखेको पुस्तक वा कृति ठिक राम्रो हुँदैन, सुन्दर हुँदैन है।
त्यहाँबाट
सौन्दर्य एउटा ठुलो कुरा छ र
सौन्दर्य सौन्दर्य छ।
अलिकति यो सूर्यको वरिपरि ग्रहहरू 5-6वटा ग्रहहरू घुमेको कति सुन्दर देखिन्छ।
हो, अथवा तिनीहरूले अलिकति असुन्दर रूप लिनु हो भने अथवा अलिकति पथभ्रष्ट हुनु हो भने त फेरि खतम भइहाल्छन्।
त हो, यसरी छ। र हाम्रो नेपालीमा धेरै काव्यहरू लेखिएका छन्, तिनीहरू विषयवस्तुको वरिपरि घुमेकैहरू छन् सबैजना, एक एकवटा सौर जगत नै हो सबै नै। कसरी लेखिएका छन्, कस्तो किसिमको घुमाइ छ उनीहरू त्यसभित्र हेर्नुपर्ने थियो। बालकृष्णको काव्यहरू, देवकोटाको काव्यहरू, अरू सिद्धिचरणकैहरू पनि हेर्नुपर्ने भन्ने। अब हामीले नेपाली साहित्यमा मनोविज्ञानबाट धेरै ल्यायौँ। उहाँ हाम्रो कोइरालादेखि लिएर फ्रायडवाद अनेक किसिम लिएर आयौँ। फ्रायडवादबाट प्रशस्त लिइहाल्यो, मनोविज्ञानबाट प्रशस्तै लियौँ, दर्शनबाट त उहिलेदेखि नै लिन थालेको, धेरै लिएकै छौँ। र अलिकति अब यो साइन्स विज्ञानपट्टिबाट पनि अलिकति केही लिन सकिन्छ कि, र विज्ञानपट्टिबाट केही लिन पर्छ भनेदेखि चाहिँ पुरुषलाई होइन प्रकृतिलाई हेरेर चाहिँ त्यहाँबाट चाहिँ प्रकृतिलाई सोधेर चाहिँ केही पाइन्छ कि। र अब हामीले पुरुषमाथि धेरै ध्यान दियौँ, समय अगाडिदेखि धेरै समय पुरुषमाथि नै दिएको छ। अब हामीले अलिकति नेपाली साहित्यको लागि प्रकृतिमाथि पो ध्यान दियौँ कि कसो होला?
त्यही त, प्रकृतिलाई अब हाम्रा आदिम पुर्खाहरू त प्रकृतिजीवी नै हुन्, प्रकृतिलाई नै देउता मानेकै हुन्, प्रकृतिलाई नै ईश्वर मानेकै हुन्।
हो हो
हामी पछि पछि आउँदै त प्रकृतिभन्दा बेग्लो त हामीले पछि आएर सिर्जना गरे त होला नि।
हो हो
त्यो ईश भन्ने कुरो त पछिकाले सिर्जना गरे होला नि।
हो
जसरी वेद पछि जन्मियो होला, ब्राह्मण सूत्रहरू पछि जन्मिए, त्यसै गरी तिनीहरूले स्थापना गरेको होला त्यो ईशा चाहिँ।
हजुर
तर प्रकृति चाहिँ जेठो होला, प्रकृति नै जेठो होला।
हजुर, प्रकृति नै हो।
किनभने आदिम मानवहरू प्रकृतिमै रम्दथे, प्रकृति नै जान्दथे।
हो। अब यो सत्व रज तम सबै यो प्राकृतिकै क्षेत्रभित्रकै कुराहरू हो यिनीहरू।
त उसैले दिने चिज हुन् जस्तो लाग्छ।
यो त्रिगुणात अतीत, त्यसबाट अतीत भएको कुरा त अर्कै भइगयो, तर त्रिगुणभित्रमै बसेकोहरू प्रकृति हो।
हो हजुर।
र हामीले पुरुषलाई धेरै हेऱ्यौँ, साहित्यमा पनि धेरै ल्याउने बल गऱ्यौँ, ल्याइएकै हो अघिदेखि नै आयो पनि। अब प्रकृतिपट्टि ध्यान अलिकति घुमाउन कस्तो हुन्छ होला भन्नेपट्टि लागेको नि।
तर एउटा हजुर
उहाँसँग अगाडि पनि कुरा गरेको हुँ मैले, यो उहाँलाई अगाडि पनि भनेको हो, यो सत्व रज तमलाई अलिक धेरै अध्ययन गरौँ है, त्यस बेलै पनि भनेको हुँ।
सरले पहिले भनेको थियो, म काबु सम्झे, मलाई सम्झना छ सरले झन्।
हो।
अब अहिले सरले अहिले के लेख्दै हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ अब बिरामी भएको झन्डै 6 महिना भइसक्यो। 6 महिनासम्म त लेखौँला भन्छु, मन निर्धुक्क निश्चिन्त हुन पाए त केही लेखिन्थ्यो।
ओहो।
अब घरमा घरकाहरू बिमारी भएपछि अलिक हुँदैन, त्यो उहाँले भोग्नु भएकै हो, भोगेकै हो, म भोगिराखेको छु।
हजुर
हेरौँ न।
अनि यो अहिले 1-1.5 वर्षमा केही नयाँ चिज नछापिएको अवस्थामा केही लेखिएको छ कि छैन?
एउटा कालिम्पोङका भाइहरूले प्रकाशित लेखहरू नै लाई सङ्कलन गरेर एउटा पुस्तक छापिदिनु भयो कालिम्पोङको भाइहरूले।
हजुर।
काठमाडौँमा पनि लैजान्छौँ, हाम्रो काठमाडौँमा पनि पुस्तक पसल छ, त्यहाँबाट पनि बेच्छौँ भने, तर कुनै के गरे भाइहरूले।
के नाममा निकालेको त्यो उनीहरूले?
त्यसको नाम थियो के सम्पूरक, सम्पूरक त्यसको नाम राखेको छौँ।
सम्पूरक। ए सम्पूरक।
काठमाडौँमा थियो। त्यसमा अलिकति
त्यो त
आजकल यही लाग्छ नि, अलिकति साहित्य लेख्नु त हो, यो भाइहरूले साहित्य धुमधाम लेख्नु हुँदैछ। साहित्यको पछिल्तिर रहेको साहित्यिक सिद्धान्तप्रति पनि अलिकति ध्यान दिउँ न हामीले। अब यो प्रकृतिलाई साहित्यमा ल्याउनु, पुरुषलाई ल्याएको, यो माथि ध्यान दिएको त अलिकति सिद्धान्तपट्टि गयो, साहित्यिक सिद्धान्त योपट्टि अलिकति हेरौँ न भन्दैछौँ। तर यो एक दिन मात्रै बात गरेर हुँदैन। अब यहाँसँग 10 दिन, 12 दिन, 15 दिन, महिना दिनमा घरिघरि भेट भए पो
अनि त्यही प्रसङ्ग चल्ने अवसर मिले होइन, परिस्थिति त्यस्तै बनिरहे, त्यही त, त्यसैमा रहेछ, त्यसैमा हो।
हो नि, हो नि।
यसमा रत्नमणि नेपालको वर्तमान पत्रिकामा उसले लीला विचार भनेर छोटा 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 लेख्थ्यो नि हरेक अङ्कमा, हो तिनीहरूको कलेक्सन पनि छ।
यहाँ हातमा छ।
हजुर हजुर, त्यहाँ हालेको छ।
ए रत्नमणिको हो।
हजुर, रत्नमणिको पनि हालेको छ। हजुर। अनि यो समीक्षाहरूमा चाहिँ समीक्षाहरूमा एउटा हाम्रो आसामको लीलबहादुर सरको छ, अनि मदनमणि दीक्षित मास्टर साहबको छ, अनि माधव प्रसाद घिमिरेमाथि छ।
मदनमणि अझैसम्मको अब लेख्नु हात काम छ उहाँको, तर भनेरै लेख्न लाएर पनि
हजुर, लेख्दै
ओहो
लेख्नु हुँदैछ।
लेख्दै लेख्दै हुनुहुन्छ। बोली पनि काम छ घिमिरेजीको त, बोली पनि काम थालेको छ अब त।
हो,
पहिले पनि काम थियो, अहिले झनै काम छ।
हजुर। खै यिनीहरूले अलिकति चिया पनि ल्याएनन्।
होइन होइन, बस, आउँछ, ल्याउँछ ल्याउँछ ल्याउँछ। त्यो पानी तान्नु।
नानी चिया खाउँ न।
मेरो चाहिँ अब एउटा उपन्यास आउँदैछ सर,
यो झोला किचनमा पुऱ्याइदिनु त हुन्थ्यो। मन्जुजी, यसो गरौँ,
अनि ग्रेट फल्स भन्ने नाम राखेको छु, अमेरिकाकै एउटा ठाउँको नाम हो।
यसो गरौँ,
अनि त्यो 325 पेजको किताब आउँछ। त्यहाँ चाहिँ नेपालीहरू अमेरिकामा कसरी बसिरहेका छन् भन्ने चाहिँ उपन्यासमा लेखेको छु त्यो चाहिँ। अनि 1.5 वर्ष जति अमेरिकामा घुमियो
हजुर, त्यसको बडा उपयोग राम्रो भयो नि।
भयो। अरू पनि एक दुईवटा छन्, तर ती अब बनाउन पर्छ,
हजुर।
अलिक पछाडि सर म बस्छु यहाँ।
एकैछिन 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 खिच्छु।
रफ रफ ढङ्गले लेखेको छु होइन। अनि त्यो काम गर्दैछु।
अब यो अमेरिका जाने, इङ्ल्यान्ड जाने, युरोप जानेहरूलाई जान नपाउनेहरूले खिसी गर्ने, दोष लाउने एउटा अङ्ग्रेजीमा सानो एउटा नर्सरी राइम्स भन्छ नि, बालगीत
हजुर।
सानो छ अङ्ग्रेजीमा नर्सरी राइम। स्कुलमा केटाकेटीलाई पढाउँछन्, गीत गाउनु लाउँछन्। त्यो सानो एउटा बालगीत अङ्ग्रेजीमा के छ भने, आफू अङ्ग्रेज युरोप जानु नपाउनेहरूले अलि ईर्ष्यावश बनाएको गीत होला। यसमा के भन्छन् भने, पुसी क्याट, पुसी क्याट, ए बिरालो, ए बिरालो, where have you been, तिमी कहाँ गयौ हँ, धेरै दिनसम्म देखिएन त। Where have you been, तिमी कहाँ थियौ?
कहाँ थियो?
पुसी क्याटले जवाब गर्छ, I have been to London, म लन्डन गएको थिएँ। म अमेरिका गएँ, कुनै कहाँ गएँ भनेर घमण्ड गरेको जस्तो म लन्डन गएको थिएँ। पुसी क्याटले घमण्ड गर्छ, I have been to London to look at the queen, रानीलाई हेर्नको लागि।
हेर्नु,
कुरा त ठुलै गर्यो, लन्डन गएँ, रानीलाई हेर्नको लागि गएँ।
ठिकै।
अनि पुसी क्याटलाई, घमण्ड गर्ने पुसी क्याटलाई फेरि सोधिन्छ प्रश्न, गएछौ लन्डन गए, Now pussy cat, pussy cat, what did you do there? तिमीले त्यहाँ गएर लन्डनमा चाहिँ के गर्यौ त,
के गर्यो, के गर्यो?
के गर्यौ त?
लन्डनमा गएँ भनेर घमण्ड त गऱ्यौ, तर लन्डनमा गएर के गर्यौ त भन्दा पुसी क्याटले भन्छ, I frightened, मैले तर्साएँ लगारे the little mice, मसिनो मुसाहरूलाई अन्डर the chair, चौकी मुनिको।
गऱ्यो।
म जहाँ गए पनि मैले सक्ने काम त्यही त हो, मुसा खेद्नु। अब हामी कोही ठुलो डक्टर इन्जिनियर भए पो लन्डन गएर कहीँ गएर डक्टर इन्जिनियर काम गर्नु जानेको छैन।
हजुर, छैन।
अन्त हामीले यहाँ जे काम गर्छौँ त्यही काम गर्दछौँ,
उहाँ जहाँ गए पनि त्यही काम गर्ने।
अरू काम पाउँदै पाउँदैन। र त्यही काम त यतै पनि गर्दै थियौँ त आफ्नै देशमा पनि। अलिकति पैसा धेरै पायो त्यति चाहिँ भिन्दै भयो होला, तर काम त त्यही गर्दैछौँ जुन चाहिँ देशमा बसेर गर्दैथ्यौँ। काम त्यही काम बाहेक अर्को काम पाउँदैनौँ, मुसा मार्ने बाहेक
अरू हातमा आउँदैन उसको।
भन्ने छ। हो, र पनि एकपल्ट पाएको जग्गामा यसो आँखाले हेरिराख्नु पनि ठुलो कुरा हो।
हजुर। हो हो, अनि त्यही त, मुसाहरू पनि कस्ता ठाउँ कस्ता कस्ता ठाउँमा बस्दा रहेछन् त्यो जान्नु पर्यो नि।
हो।
आउनु नि।
अनि त्यो कसले छापिदिने?
त्यही पैरवी बुक हाउस यसैले छाप्ने, यसमै छ सबै मेरो किताब यसले छाप्छ सर।
ए ए आजकल हजुर
आजकल यसले सबै यो पैरवी बुक हाउसले छाप्छ।
पैरवीले।
हजुर, यसले छाप्छ,
अच्छा अच्छा।
यसले छाप्छ।
यो चाहिँ के अरे निबन्धहरू?
यात्रा
ए यात्रा, रेड स्क्वायर।
अनि मसिनो बिस्किट एक दुईवटा छ, त्यो पनि ल्याइदिउँ एक दुईवटा यसो टोक्न।
हुन्छ हुन्छ हुन्छ। जानुहुन्छ?
यो कति छापियो? कति?
यो अहिले 2000 छापेको छ।
2000 छापियो। अच्छा, नेपालमा जब पुस्तक छापिन्छ यो प्रकाशित मूल्यको कति 20% दिन्छ नि रोयल्टी?
हो हो,
दोस्रो पल्ट छाप्दा चाहिँ 15%।
मलाई त सबै विषय दिन्छ जहिले पनि।
ए बिसै दिन्छ। यो अङ्ग्रेजीमा त बडा कम्ती छ त। अङ्ग्रेजीमा त यहाँको एउटा किताब छ, त्यो किताबलाई अङ्ग्रेजीमा लेख्नुभएको वा दिल्लीबाट वा बम्बईबाट छापियो भनेदेखि त्यो मुद्रित मूल्यको 5% मात्रै दिन्छन्। बरु नेपालीमा 20 दिँदैछ,
ए नेपालीको उहाँलाई 20 दिँदैछ।
20 दिँदैछ, उता खालि 5।
दिँदैछ।
हो, लाइब्रेरी एडिसन मोटो जिल्दको हो भनेदेखि 6% दिन्छ।